राप्ती दर्पण टेलिभिजनको साप्ताहिक बहस साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ, विविध विषयवस्तुहरूमा छलफल गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। आज बहसको विषयवस्तु हामी बनाउनेछौँ हिन्दू धर्मसितै जोडिएको भागवत। भागवतको के महत्त्व छ? पछिल्लो समयमा भौतिक निर्माणका लागि एउटा धार्मिक कार्यक्रमहरू आयोजना गरिने र जनताका विकास निर्माणका कामहरू गरिने चलन आएको छ र यो राज्यले हेर्नुपर्ने ठाउँमा पनि धार्मिक कार्यक्रम मार्फत भौतिक परिवर्तनका कुराहरू यति बेला धार्मिक गुरुहरूले गरिराखेको अवस्था छ। त्यस सेरोफेरोमा रहेर दाङ देउखुरीको लमही नगरपालिका वडा नम्बर 9 मा रहेको रिहार बाबा धार्मिक क्षेत्रमा एउटा राधाकृष्ण मन्दिरको आयोजना गर्ने मनसायले राजपुर गाउँपालिकाको वडा नम्बर 3 बसन्तपुरमा यति बेला भागवतको आयोजना गरिएको छ। भागवत वैशाख 30 गते सुरु भएर आज 8 दिनसम्म आइपुगेको अवस्था छ। यस सेरोफेरोमा भागवतका प्रमुख वाचक गुरु हुनुहुन्छ नैमिषारण्य गुरुद्वाराबाट उहाँ हामीलाई भागवत पाठ गराउन यहाँका श्रद्धालु भक्तजनहरूलाई भागवतका कथावस्तुहरू बारे विवरण प्रस्तुत गर्न आउनुभएको छ। आदरणीय व्यक्तित्व हुनुहुन्छ प्रमुख वाचक एवं व्यास गुरु श्री रामानन्द आचार्य आजको हाम्रो यो कार्यक्रमको अतिथि हुनुहुन्छ। सुरु गरौँ उहाँसँगको संवाद। व्यास गुरु, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हामी थोरै यहाँको परिचय जान्न चाह्यौँ। यहाँलाई रामानन्द आचार्य भनेर परिचित, यससित जोडिएका थप विषयवस्तु, आश्रमका कुराहरू थोरै जोडिदिनुहोस् हाम्रो दर्शकलाई, के छ?
दर्शकवृन्दहरूलाई धन्यवाद छ। रामानन्द आचार्य जन्मभूमि आफ्नो चाहिँ नेपाल हो। नेपाल भन्दाखेरि बाँके जिल्लाको नरैनापुर गाउँपालिका वार्ड नम्बर 6 मा हो हाम्रो। अनि आश्रम चाहिँ हाम्रो नैमिषारण्य हो। अब बुवा चाहिँ साधु भएर उतातिर बस्नुहुन्थे। अनि साधुसँग यस्तै माया गर्दा गर्दै एउटा हाम्रो चाहिँ रजिस्टर्ड आश्रम उतैतिर बन्यो। भन्दाखेरि जन्मभूमि हाम्रो यहीँ हो। जुन हामी ज्ञान, आध्यात्मिक ज्ञान ग्रहण गऱ्यौँ त्यो हामी चाहिँ आफ्नो संस्थाबाट प्राप्त गऱ्यौँ।
थोरै हामीले जान्न चाह्यौँ, बाँके जिल्ला नारायणपुरको वडा नम्बर 6 मा यहाँ जन्मिनुभयो।
हजुर
त्यसपछि प्रारम्भिक चरणको शिक्षा जो आधारभूत शिक्षा हुन्छ त्यो नेपालमै प्राप्त गर्नुभयो अथवा यहाँ आफ्नो बुवासितै नैमिषारण्यतिर लाग्नुभयो?
हजुर। अब भन्दाखेरि के छ कि जस्तै हामीहरू हाम्रो जुन संस्कृति छ, भारतको संस्कृति र चाहिँ नेपालको संस्कृति यो एउटै संस्कृति जस्तो लाग्छ। जस्तै प्रारम्भिक चरणमा हामी चाहिँ अध्ययन गऱ्यौँ आफ्नो नेपालैमा, अनि त्यसपछि इन्डियामा गएर हामी के अध्ययन गऱ्यौँ।
सम्झना छ लगभग कति क्लाससम्म यहाँले नेपालमा पढ्नुभयो र नेपालको पढाइ फेरि यहाँलाई कतिको आनन्द आउँथ्यो त्यति बेला?
अब चाहिँ ग्रामीण क्षेत्रमा जन्मिएको नाताले हामी प्रारम्भिक कक्षादेखि कक्षा 9 सम्म हामी यतातिर अध्ययन गऱ्यौँ। अनि कक्षा 9 देखि हामी उतातिर इन्डियातिर अध्ययन गर्न गएँ। त्यहाँ हामी चाहिँ एमएसम्म अध्ययन गरेँ,
एमए।
एमएसम्म अध्ययन गरेँ। त्यसपछि त्यहाँबाट अध्ययन गरेपछि हामी फेरि नेपालमा आएर एक वर्ष बिएड चाहिँ मैले त्रिभुवन युनिभर्सिटीबाट गरेँ। अनि त्यही समयमा के थियो कि अब हाम्रो बुवा चाहिँ उतैतिर बस्नुहुन्थ्यो। त्यहाँ बस्दा बस्दै बस्दा बस्दै के भयो कि साधुहरूसँग माया भयो। अनि हामीलाई लाग्यो कि एउटा भनाइ छ कि लाइफ is misery, जीवन एउटा रहस्य हो।
रहस्य हो।
त्यो रहस्य चाहिँ हामीले प्राप्त हुन्छ, त्यो आध्यात्मिक ज्ञानबाट नै हामीलाई त्यो प्राप्त हुन्छ त्यो रहस्य। त्यही अध्ययन गर्नको लागि म त्यहाँ बसेँ साधुसँग।
अध्यात्ममा त्यो पावर छ रहस्य प्राप्त गर्न सकिन्छ।
रहस्य प्राप्त गर्न त्यसमा त्यो पावर छ।
किनभने अब शास्त्रको हिसाबले कि 84 लाख प्रकारका जीवहरू छन्। एउटा 84 लाख प्रकारका जीवमा हामी मानिस श्रेष्ठ छौँ। एउटा श्लोक छ, आहार निद्रा भय मैथुनम च सामान्य मेतत् पशुभिर् नराणाम। आहार खानु, निद्रा सुत्नु, भय भनेको डर्नु, अनि मैथुन गर्नु, सन्तान उत्पन्न गर्नु, यो सामान्य छ, जनावरमा पनि त्यही छ र चाहिँ मान्छेमा पनि त्यही छ।
मान्छेमा पनि त्यही छ।
विशेषता भन्दाखेरि के हो कि मान्छेमा धर्म हुन्छ अनि जनावरमा धर्म हुँदैन। यही धर्म जान्नको लागि यही धर्म जसमा हुन्छ त्यही नै मानिस श्रेष्ठ हो भन्दाखेरि त हामी श्रेष्ठ त्यही धर्मको नाताले हामी श्रेष्ठ हौँ र त्यो धर्मको जानकारी हामीलाई बढीभन्दा बढी आश्रमबाट हामी प्राप्त गर्न सक्छौँ।
यसरी तपाईँ आश्रमतिर लाग्नुभयो।
हजुर
अब यो भागवत वाचनका कुरा गर्नुपर्दा कहिलेदेखि सुरु गर्नुभयो?
हजुर।
लगभग कति वर्षको उमेरदेखि यहाँ भागवत वाचन गर्नुभएको छ?
अब 18 वर्षको उमेरदेखि हामी भागवत गर्न सुरु गऱ्यौँ। अब बुवा आफ्नो चाहिँ ज्योतिषमा आचार्य हुनुहुन्थ्यो, एउटा विज्ञ व्यक्तित्वशाली हुनुहुन्थ्यो उहाँ। अनि बचपनैदेखि त्यो गाउँको बाहिर बुवाले एउटा चाहिँ कुटी बसाएर चाहिँ बनाएर बस्नुहुन्थ्यो। अनि हामी पनि सँगै बस्थ्यौँ। बिहानै बिहानै उठेर संस्कृतको श्लोक याद गराउने, रट्न लगाउने, त्यहीँबाट हाम्रो चाहिँ आफ्नो आध्यात्मिक शिक्षा त्यहाँबाट सुरु भयो।
आध्यात्मिकतिर यहाँको ध्यान केन्द्रित भयो।
हजुर।
अब यहाँले भन्नुभयो कि एमए बीएड मैले प्राप्त गरेको छु, एमए आश्रमबाट मैले प्राप्त गरेको शिक्षा हो भने बीएड नेपालकै त्रिभुवन युनिभर्सिटीबाट, त्रिभुवन विश्वविद्यालयबाट बीएड पढ्नुभएको छ। यहाँको रोजाइमा अरू नोकरीतिर पनि लाग्ने रोजाइ हुन सक्थ्यो, फेरि किन यहाँले भागवतै रोज्नुभयो त?
त्यही अब भन्न खोजेको के हो कि जीवनयापन त प्रत्येक जीवको हुन्छ, जीवनयापन त सबैजनाको हुन्छ, तर यस्तो जीवनयापन होस् जसमा चाहिँ अध्यात्मको रस पनि मिलोस् अनि भौतिक बाध्यताको सुख पनि मिलोस्। त्यो समग्र भाव से समग्र भावले चाहिँ भन्दाखेरि कि हामीले समग्र वस्तुको प्राप्ति हुन्छ यसमा। जस्तै भागवत
हामीले थोरै यहाँनिर जान्न चाह्यौँ कि समग्र वस्तुको भावको प्राप्ति हुन्छ यहाँले भन्नुभएको छ। हामीले थोरै जान्न चाह्यौँ कि यहाँ भागवतको प्रेरणा कसको प्रेरणाले यहाँ भागवततिर लाग्यो? बुवाकै प्रेरणा हो अथवा कसरी त्यहाँ पुग्नुभयो?
अब बुवाकै प्रेरणा हो, बुवाकै प्रेरणा हो, सन्तहरूको प्रवचन सुनेर, कथा सुनेर मनमा एउटा विश्वास आयो कि यो अध्यात्मतिर लागेर जीवनको कल्याण हुन्छ, आफ्नो पनि कल्याण हुन्छ र श्रवण गर्ने भक्तहरूको पनि कल्याण हुन्छ। यो एउटा मनमा एउटा कुरा आयो।
बुवाकै प्रेरणाले यिनी चिजलाई प्राप्त गर्नका लागि भन्छन् नि, आध्यात्ममा भिन्नै छुट्टै किसिमको आनन्द हुन्छ भन्छन् नि, हो? कस्तो आनन्द हुन्छ?
अब अध्यात्मको सुख भन्दाखेरि अब मिठो नखाएको मान्छेसँग मिठोको स्वाद खोज्दाखेरि त अलिकति चाहिँ भन्न गाह्रो हुन्छ। यस्तै अध्यात्मको एउटा छुट्टै प्रकारको सुख छ। जब हामी आफ्नो ध्यान केन्द्रितमा बस्छौँ, त्यो परमात्मालाई ध्यान गर्छौँ, तब हामीले लाग्छ कि परमात्माको सबभन्दा राम्रो कृति हामी नै हौँ। त्यो सुख अलिकति शब्दमा भन्न अलिक गाह्रो छ।
त्यस्तो सुख।
हजुर
अहिले बसाइ यहाँको आश्रमबाट शिक्षा दीक्षा प्राप्त भयो, नैमिषारण्य आश्रमबाट बसाइ त्यहाँबाट शिक्षा प्राप्त गर्नुभयो।
हजुर हजुर। त्यहाँ
भागवतमा पनि नैमिषारण्यसित भागवतको पनि केही कनेक्सन, केही सम्बन्ध छ?
हजुर। अब जस्तै हामी एउटा सत्यनारायण कथा गर्ने गर्छौँ।
जस्तै
त्यो सत्यनारायण कथामा चाहिँ त्यसमा आएछ, प्रश्न आएछ, एकदा नैमिषारण्य ऋष्या शौनकादयः कुरुक्षेत्र मुनयः सर्वे सुतम पौराणिकं कुरु। यस्तो आएछ कि 88,000 ऋषि मुनि चाहिँ बसेर चाहिँ तपस्या गरे नैमिषारण्य भूमिमा। र एउटा रामचरितमानस जुन गोस्वामी तुलसीदासजीले लेख्नुभयो त्यसमा पनि नैमिषारण्य धामको वर्णन छ। तीर्थ वर नैमिष विख्याता अति पुनीत साधक सिद्धिदाता। तीर्थमा श्रेष्ठ भनेको नैमिषारण्य हो। अनि नैमिषारण्यमा बसेर के प्राप्त हुन्छ भन्दाखेरि अति पुनीत छ, त्यो पावन छ, पवित्र छ र साधकहरूलाई सिद्धि प्रदान गर्ने खालको क्षेत्र हो त्यो। विशेष महत्त्व राख्दछ नैमिषारण्य धाम। हजुर
नैमिषारण्य सबै तीर्थहरूभन्दा उत्कृष्ट तीर्थ नैमिषारण्य।
हजुर हजुर। 88,000 ऋषि मुनिहरूले तपस्या गर्ने ठाउँ थलो नै त्यही हो, नैमिषारण्य भूमि।
सबै गाईभन्दा उत्कृष्ट गाई कामधेनु भने जस्तै तीर्थमा उत्कृष्ट।
हजुर हजुर।
अब भागवत यति बेला भागवतको धेरै चर्चाका कुराहरू, महत्त्वका कुराहरू हुन्छन्। कसरी बुझ्छन् भागवतको आयोजना गरिराखेको हुन्छ एउटा भक्तहरूले अथवा एउटा मान्छेहरूले, समाजले एउटा भागवतको आयोजना गरेको हुन्छ। भागवतको महत्त्व के छ? किन भागवत सुन्नु पर्ने हुन्छ? सुन्नै पर्ने चिज किन हो भागवत?
अब जस्तै एउटा कुरा के छ, आजभोलि स्टडी हुन्छ प्रत्येक वस्तुको। यदि हजुरले डाक्टर बन्ने इच्छा छ भने त्यो पनि स्टडी हुन्छ, इन्जिनियर बन्ने विचार छ भने उसको पढाइ छुट्टै छ, अरू कुनै कोर्स गर्न चाहनुहुन्छ भने उसको कोर्स छुट्टै छ, त्यसको पनि पढाइ हुन्छ। तर हामी असल मानिस कसरी बनौँ, राम्रो मानिस हामी कसरी बनौँ, त्यो सम्बन्धी जुन स्टडी छ, पढाइ छ, त्यो हामीलाई चाहिँ अध्यात्म ज्ञानबाट नै प्राप्त हुन्छ। त यो जुन भागवत हुन्छ त्यो भागवतलाई अध्ययन गरी, श्रवण गरी हामी एउटा असल मान्छे र मान्छेभित्र भएको चाहिँ शक्तिको जुन दर्पण छ त्यो हामीले प्राप्त हुन्छ।
भागवतबाट प्राय अभिभावकले आशीर्वाद दिने क्रममा आजभोलि पनि भन्छन्, छोरालाई डाक्टर भएस्, इन्जिनियर भएस्, पाइलट भएस् भनेर जहाँबाट आय स्रोत बढी आउँछ त्यो भन्ने गर्छन्, आशीर्वाद दिने गर्छन्। यहाँले भन्नुभयो कि असल भएस्, असल हुनका लागि भागवत वाचन गर्नुपर्छ, भागवत श्रवण गर्नुपर्छ भन्नुभएको छ। असल भएस् त बाबाआमाले भन्दैनन्, किन होला?
भौतिकवादको कारणले गर्दा भौतिकवादी स्थिति चाहिँ धेरै भइसकेको छ। मान्छेहरू भौतिकवादीतिर लाग्दैछन्। मानव जीवन के हो, हामी कहाँबाट आएछौँ र मरेपछि हामी कहीँ जाउँला कि नजाउँला, यो सब विषयवस्तुको अलिकति आजभोलि ह्रासमेन्ट भइसकेको छ मलाई जस्तो लाग्छ। जब हामी एकान्ततिर बस्छौँ त हामीभित्र चाहिँ प्राण छ, त्यो प्राण चाहिँ कहाँबाट आएको हो? जब हामी एकान्ततिर बसेर चिन्तन गर्छौँ तब यसको हामीले अलिकति दृष्टि प्राप्त हुन्छ अनि बल्ल हामीले थाहा हुन्छ कि भागवतको यो महत्त्व हो। भागवत श्रवण गरेपछि, अध्यात्म ज्ञान श्रवण गरेपछि हामीलाई अध्यात्मतिर।
थोरै यहाँले धर्मका कुरा गर्नुभएको थियो, के हो धर्म भने?
अब शास्त्रले भनेअनुसार त या या धारिती सा धर्म, धारण गर्नुपर्ने कुरा समग्रमा भन्दाखेरि जुन धारण गर्नुपर्ने कुरा रहेछ त्यही नै धर्म हो। जस्तै धारण गर्नुपर्ने कुरा, जस्तै यदि हजुरसँग टाइम छ त एउटा हामी दृष्टान्त राखौँ।
धारण।
धर्म एउटा सूक्ष्म तत्त्व हो। एउटा दृष्टान्त छ कि एकचोटि 10 जना मान्छे आँखा नभएको चाहिँ 10 जना मान्छे थिए अनि तिनीहरू कहिले पनि हात्ती हेरेका थिएनन्। त तिनीहरूले विचार गरे कि यो रोडमा चाहिँ प्रत्येक वर्ष हात्ती आउँछ र हामीहरूसँग आँखा छैन भने हामी हात्तीलाई छोएर चाहिँ पत्ता गर्न सक्छौँ कि हात्ती कस्तो हुन्छ। त एकचोटि माहौतले हात्ती लगेर त्यही बाटोमा लगेर आयो। अब आँखा नभएको मान्छेहरू सुने कि हात्ती आइरहेछ, तिमी जम्मै मान्छे सडकमा आएर बसे, हात्तीले रोके अनि माहौतसँग भने कि भाइ मैले हात्ती चाहिँ हेरेको छैन, हात्ती कस्तो हुन्छ त कस्तो हुन्छ एकचोटि हामीले दर्शन गराइदिनुहोस्। उसले भन्यो आँखै छैन। त आँखा नभएको मान्छेहरूले भने कि हामी छोएर पत्ता गर्न सक्छौँ। अब सबैजनाले हात्तीको विभिन्न अङ्गलाई छोए, कसैले खुट्टा छोयो, कसैले त्यो कर्ण स्पर्श गर्यो, कसैले सुँड चाहिँ स्पर्श गर्यो, कसैले दाँत स्पर्श गर्यो।
कान।
त जुन मान्छेले जे स्पर्श गर्यो त्यसले आफ्नो निर्णय त्यही दियो। एउटा अन्धोले अर्को सिधा सोध्यो कि भाइ हात्ती कस्तो हुन्छ? त उसले जवाब दियो हात्ती त खम्बा जस्तो हुन्छ।
खुट्टा छोया रहेछ।
ओ जसले खुट्टा छोयो त्यसले भन्यो हात्ती खम्बा जस्तो हुन्छ। अनि उसले भन्यो होइन हात्ती खम्बा जस्तो हुँदैन, हात्ती त चुप्पा जस्तो हुन्छ। अब उसले चाहिँ कान छोएको रहेछ।
कान छोयो।
त तिनी दसौँजना आपसमा लडाइँ गर्न सुरु गरे कि होइन हात्ती यस्तो हुन्छ, एउटाले भन्यो होइन हात्ती यस्तो हुन्छ, एउटाले भन्यो होइन हात्ती यस्तो हुन्छ। त्यही बाटोमा चाहिँ एकजना ज्ञानी मान्छे आइराख्नु भएको थियो। उहाँले सोध्नुभयो खै के गर्दै हुनुहुन्छ तपाईँहरू? उहाँले भन्नुभयो हजुर हामीहरूले आज हात्ती हेरे त अहिले प्रश्नै भइरहेको छैन हात्ती कस्तो हुन्छ।
त्यो ज्ञानी मान्छेले तब प्रश्न गर्यो कि हजुरहरूले जति पनि स्पर्श गर्नुभयो, जति पनि अङ्गको, त्यो हात्तीहरूको अङ्ग हो, त्यो खम्बा जस्तो हुन्छ, तर त्यो समग्र अङ्ग होइन, त्यो समग्र अङ्ग मिलेर चाहिँ एउटा हात्तीको निर्माण हुन्छ। त्यस्तै हाम्रो धर्म हो, त्यसको चाहिँ विभिन्न अङ्ग हुन्छ। धर्म भनेको मिठो बोल्नु, यो पनि एउटा धर्म हो। माया गर्नु, त्यो पनि एउटा धर्म हो। कसै दुखी मान्छेलाई केही प्रदान गरिदिने, त्यो पनि एउटा धर्म हो। आफ्नो जीवको कल्याणको लागि कुनै प्रयास गर्नु, त्यो पनि एउटा धर्म हो। लगायत धर्म धेरै जसो कुराहरू चाहिँ समाहित हुन्छ, राम्रा कुराहरू समाहित हुन्छ।
राम्रा कुराहरू, नराम्रा कुरालाई धर्मले स्वीकार गर्दैन, राम्रा कुरा जो जीवनमा छन् तिनलाई स्वीकार गर्ने भयो। फेरि धर्महरू धेरै पनि छन्, धेरै मान्छेहरूले धेरै किसिमका आफ्ना किसिमका धर्महरू मान्ने पनि गर्छन्। यहाँहरूले हिन्दू धर्म फेरि पुरानो धर्म भन्नुहुन्छ, कसरी हो हिन्दू धर्म पुरानो धर्म?
अब हिन्दू धर्म भन्दाखेरि त यो जड हो, जड भन्दाखेरि यो परम जड हो। जस्तै जड कसरी हो, आजभोलि तपाईँ चाहे त्यो मुसलमान धर्मका विद्वान हुन्, चाहे इसाई धर्मका विद्वान हुन्, चाहे बौद्ध धर्मका विद्वान हुन्, सबैजनासँग सोद्धाखेरि यो प्रश्न हुन्छ कि तिनी सबैको जुन धर्मको अवधि छ, जुन जड छ तिनीहरूको, त्यो पत्ता छ, तिनीहरूको डेट थाहा छ। 1400 वर्षदेखि अरू 2600 वर्षभित्रको सबै धर्महरू जन्मिए। अहिलेसम्म हाम्रो हिन्दू सनातन धर्मको चाहिँ उत्पत्ति कहिले भयो अहिलेसम्म कुनै पनि विद्वानले स्पष्ट गर्न सकेका छैन। त सबजनालाई थाहा छ कि हिन्दू सनातन धर्म सबभन्दा प्राचीन, त्यसको जुन आदि छ त्यो थाहै नभएको अहिलेसम्म स्थिति यस्तो छ। अब पछि गएर विभिन्न व्यक्तित्वशाली व्यक्तिहरू आए अनि तिनीहरूले आफ्नो व्यक्तित्वशाली स्थितिमा प्रवचन गरे, मान्छेलाई भिड लगाए, त्यो एउटा धर्मको चाहिँ स्वरूप बन्यो पछि गएर। तर वास्तवमा भन्दाखेरि जुन धर्म छ वास्तवमा त्यो हिन्दू सनातन धर्म नै हो।
पुरानो धर्म सनातन भनेको आदिकालदेखि चल्दै आएको।
यसको आदिकालदेखि चल्दै आयो र यसको एउटा नारा छ, जुन नारा हजुर कुनै पनि धर्म पाउनुहुन्न। हजुरले सुन्नुभयो होला, यसो कहीँ कार्यक्रम हुन्छ, जब हाम्रो हिन्दू सनातन धर्मको कहिलेकाहीँ यसो कार्यक्रम हुन्छ त एउटा नारा हुन्छ, प्राणीहरूमा सद्भावना होस्, विश्वको कल्याण होस्, धर्मको जय होस्। भन्दाखेरि हाम्रो चाहिँ धर्म यति उदारवाद छ कि हिन्दूको कल्याण होस् कहीँ पनि भनेको छैन,
धर्मको कल्याण, धर्मको जय होस्।
विश्वको कल्याण हो, विश्वमा जति पनि मान्छेहरू सब छन् सबैको कल्याण होस्, प्राणीहरूमा सद्भावना होस्। अब प्राणीहरू भन्दाखेरि त्यो सबै हिन्दू, मुस्लिम, सिख, इसाई अनि जनावरमा पनि सद्भावना होस्। हाम्रो चाहिँ हिन्दू सनातन धर्मको जुन नारा छ त्यो हेर्दाखेरि एकदम विशाल छ।
विशाल छ।
जस्तै कुनै पनि प्राणी छन् त्यसमा पनि सद्भावना होस् भन्ने विचार छ हाम्रो संस्कृतिको। अब जम्मै प्राणीमा सद्भावना किन होस्? यदि कुकुरमा सद्भावना हरायो भने त्यो काट्न खोज्छ, अनि गोरुमा सद्भावना हरायो त्यो मार्न खोज्छ। त आफ्नो संस्कृतिको एउटा अवधारणा छ, एउटा इच्छा छ कि मनुष्य लगायत सबै प्राणीहरूमा सद्भावना होस्, सबैजना चाहिँ सुखी रहून् अनि एक आपसमा माया बाँटेर रहून्। यो आफ्नो संस्कृतिको एउटा विशेष लक्ष्य हो। यो एउटा के प्रश्न हुन्छ भने कि हाम्रो जुन संस्कृति छ, जुन हाम्रो हिन्दू सनातन धर्म छ, त्यो एउटा विशाल विचार चाहिँ बोकेको छ।
विशाल विचार बोकेको छ। थोरै कस्तो पनि भन्ने गरिन्छ भने हिन्दू धर्ममा केही छुवाछुतका भावनाहरू यसले पनि केही हिन्दू धर्मभित्र केही समस्या ल्याएको छ, त्यसैले पनि हिन्दू धर्मबाट अलिक बाहिर जाने पनि यो अहिले पछिल्लो समयमा त्यस्तो ट्रेन्ड बसेको छ भन्ने गर्छन्।
हजुर हजुर, यो
के साँच्चै हाम्रो जो हिन्दू धर्मका ग्रन्थहरू छन् त्यो ग्रन्थले त्यस्तो भेदभावको कल्पना गरेको छ, जस्तै छुवाछुतका कुराहरू?
अब त्यो कल्पना त्यसमा त सन्दिग्धता केही पनि छैन। अब अलिकति गहिराइमा गयो भने यदि हामी रामकथा श्रवण गर्छौँ भने सबरीको कुरो आउँछ। रामजी चाहिँ जानुभयो, शबरी एउटा भिल्लनी थिए। अनि शबरीको मनमा के विचार हो कि हाम्रो राम आज आउँदै हुनुहुन्छ, अब हामी वन जङ्गलमा केही पनि दिन सक्दैनौँ, हामीसँग जे उपलब्ध छ त्यही हामी दिन्छौँ। त बेरको चाहिँ रुख थियो, त्यसमा गएर त्यो अलिकति काटेर के खोज्यो भन्दाखेरि कि मिठो छ कि छैन त त्यो जुठो।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
के तपाई आफ्नो घर अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाई हाम्रै सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, एनआइसी बैंकको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति carpet, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोर म्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैंकको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082 40 20 06। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ।
प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे। मोबाइल 9866913815। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570।
दिने विचार थियो न, तैपनि रामले चाहिँ त्यो बेर चाहिँ खानुभयो। अनि त्योबाट के प्रश्न हुन्छ भने कि हाम्रो भगवान्ले छुवाछुत गरेनन् त हामी छुवाछुत किन गरौँ?
त्यहीँनिर लक्ष्मणले त्यो बयर थोरै प्रसङ्ग जोड्यौँ हामीले, रामायणकै प्रसङ्ग जोड्यौँ।
हजुर
त्यहाँनिर लक्ष्मणले खाए जस्तो मात्रै गरेर त्यसलाई त्यो बयर फाल्या हुनाले पछि त्यही बुटी भएको भन्ने प्रसङ्ग छ नि, हो यसमा के हो भएको थोरै प्रश्न पार्नु।
हजुर हजुर हजुर। त्यो पनि त्यो आध्यात्मिक दृष्टिकोणले के छ भन्दाखेरि कि जसले त्यसको चाहिँ तिरस्कार गर्यो, भगवान रामले त्यो जुठो बेर खानुभयो अनि प्रसन्न हुनुभयो, त्यसलाई आशीर्वाद दिनुभयो। लक्ष्मणलाई के लाग्यो कि चाहिँ यो जुठो भएर त हामी क्षत्रिय भएर हामी खानु भेलिनीको जुठो बेर, त उहाँले फालिदिनु भयो। अनि उहाँले फाल्नुभयो त त्यसको परिणाम पनि त्यहाँलाई भोग्नु पर्यो, त्यसको परिणाम पनि उहाँलाई भोग्नु पर्यो। त एउटा आफ्नो सनातन धर्म के छ कि वेदले भन्छ कि ब्राह्मणोस्य मुखमासीद बाहु राजन्यः कृता उरु यदस्य ब्राह्मणोस्य मुखमासीद। जति पनि हाम्रो संसारमा धर्म छन्, व्यक्ति छन्, सबैमा त्यो चार वर्ण चाहिँ मिसिएको हुन्छ। अब वेदले भन्छ कि यो चाहिँ ब्राह्मण हो, ब्राह्मण से मुखमासीद, बाहु राजन्य क्या यो जुन जुन बाहुबल छ यो क्षत्रिय हो, अनि जहाँ व्यापार हुन्छ भोजनहरूको त्यो वैश्य हो, बनिया हो, अनि पद्भ्याम शूद्रो अजायता, जुन खुट्टा छ त्यो शूद्र हो, सेवा गर्छ। त प्रत्येक
भनेर शरीरलाई चार भागमा बाँडेको।
शरीरलाई चार भागमा बाँटेको छ। अब त्यो शरीरमा कुनै भेदभाव हुँदैन, खुट्टालाई दुःख हुन्छ भने मनलाई दुःख लाग्छ। यो दृष्टिलाई हेर्दाखेरि जुन हाम्रो आध्यात्मिक सन्देश छ त्यसमा ब्राह्मण, क्षत्रिय, शूद्र, वैश्यमा केही पनि भेदभाव छैन।
छैन।
र हाम्रो शरीरमा शूद्र चाहिँ सेवा गर्छ। र रामचरितमानसमा एउटा एक लाइन आउँछ कि सबते सेवक धर्म कठोरा भनेपछि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रमा सबभन्दा कठोर धर्म नै चाहिँ शूद्रले धारण गरेको हुन्छ। किनभने यो खुट्टाले चाहिँ सबजनाले बोकेर चाहिँ कतै न कतै ठाउँमा पुर्याएको हुन्छ। त वास्तवमा हेर्दाखेरि कि यो ब्राह्मण, क्षत्रिय, शूद्र, वैश्य यो सबै एक अर्कासँग मायाले बसेका हुन्छन्, कुनै पनि भेदभाव छैन।
भेदभाव छैन।
यो नजानेको कारणले, अज्ञानताको कारणले यो हाम्रो समाजमा छुवाछुत आयो।
अब हिन्दू धर्म र भागवत बीचको सम्बन्ध, हिन्दू धर्म छ र हिन्दू धर्ममा अब भागवत र के किन भागवत मात्रै हिन्दू धर्ममा अब मुक्तिको बाटोको रूपमा भागवत हो भन्ने गरिन्छ?
जस्तै 18 पुराण वेदव्यासजीले रचना गर्नुभयो। 17 पुराणको रचना गरिसकेपछि जब नारदजीसँग एकचोटि उहाँको भेट मुलाकात भयो त नारदजीले सोध्नुभयो कि हजुरले चाहिँ 17वटा पुराण लेखिसक्नु भएको छ अनि हजुरको मुखाकृति यत्रो चाहिँ खुसी नदेखेको जस्तो लाग्यो, के कारण होला त? त व्यासजीले भन्नुभयो कि अहिलेसम्म हामीले थाहै हुन सकेन, मैले चाहिँ रचना त गरेँ, धेरैजसो भक्तहरूको भगवानको पनि रचना गरेँ। त नारदजीले उहाँले एउटा उपदेश दिनुभयो कि अब हजुरले चाहिँ एउटा श्रीमद् भागवत महापुराणको रचना गर्नु जुन 17वटा पुराणका सार हुन्, सारांश। त सारांशको रूपमा 17वटा पुराणको सारांशको रूपमा वेदव्यासजीले 18वां पुराण जो श्रीमद् भागवत महापुराण छ त्यसको रचना गर्नुभयो। अब त्यही कारणले गर्दा हाम्रो सनातन धर्म यो 17वटा पुराणको सार हो अनि यो श्रेष्ठ हो। यही दृष्टिकोणले हामी हिन्दू सनातन धर्म बढी भागवत गर्ने गर्छौँ।
17 पुराणहरूभित्र गरुड पुराण पनि हो।
17 पुराणमा
गरुड पुराण जो मरेको बेला वाचन गर्ने गरिन्छ, मान्छे मरेको बेला बितेको बेला वाचन गर्ने गरुड पुराण, गरुड पुराण पनि 17 भित्रै हो।
हजुर गरुड पुराण पनि 17 भित्र कोही कोही मान्छ कि यो चाहिँ उप पुराण हो।
तर अब यो 17 पुराणहरूको सारतत्व श्रीमद् भागवत हो, महापुराण, यसरी बुझ्नु पर्यो।
हजुर।
यो भागवत 17वटा भागवत के अरे 17वटा पुराण पढ्नु र श्रीमद् भागवत एउटै पुराण पढ्नु उस्तो उस्तै हो अथवा 17वटा पुराणमा विस्तृत व्याख्या हुन्छ?
अब उसमा विस्तृत व्याख्या छ, यसमा सारांशको व्याख्या छ। जस्तै आफ्नो सनातन धर्म दुईटा चाहिँ पूर्ण अवतार छ भगवानको, 24 अवतार। आफ्नो सनातन धर्म हाम्रो 24 अवतारवटा छ भगवानको। 24 अवतारमा चाहिँ दुईटा अवतार पूर्ण अवतार छ, अरू बाँकी शेष अवतार छ, अंश अवतार छ।
जस्तै पूर्ण अवतारमा के के?
पूर्ण अवतारमा हाम्रो चाहिँ राम र कृष्ण पूर्ण अवतारी छन्। एउटा भन्छन् जगत में सुंदर है दो नाम, चाहे कृष्ण कहो या राम, बोलो राम राम राम, बोलो श्याम श्याम श्याम। त दुईवटा जुन अवतार छ हाम्रो भगवानको, तिनी पूर्ण अवतारी हुन्। यी दृष्टिकोणले
बाँकी 22वटा अंश मात्रै
अंश अवतार हो।
भन्नाले क्षणिक रूपमा, जस्तै नरसिंह अवतार खम्बाबाट प्रकट भए, प्रहलादलाई बचाउनु भए, होइन, मत्स्य अवतार मासु मत्स्य कुर्मो वराहस्य नृसिंह वामनस्य तथा रामो रामस्य रामस्य कृष्ण बुद्ध कल्की तथैव च, यिनी भगवानका अवतारहरू भए।
हजुर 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 क्षणिक क्षणिक, वाह वाह, बहुत राम्रो।
अब दुईटा अवतारको वर्णन यसै भागवतमा छ।
यो दुईटी अवतारको वर्णन छ। अब श्री रामचन्द्रजी चाहिँ 12 कलाको अवतारी हुनुहुन्छ अनि भगवान कृष्ण चाहिँ 16 कलाबाट अवतरित हुनुहुन्छ। त नवम स्कन्धमा भगवान श्री रामचन्द्रजीको चर्चा पनि छ त्यसमा, समग्र भागवतभित्रै छ।
भागवतभित्रै छ।
अनि नवम स्कन्ध सिद्ध्याएपछि दशम स्कन्ध लगायत यो सम्पूर्ण भगवान कृष्णको लीला छ। त
कृष्ण थोरै यहाँनिर जोड्यो, कृष्णलाई अलिकति उच्छृङ्खल देवताको रूपमा मान्ने, भगवान अलि भगवान अब शालीन, रामचन्द्रलाई फेरि शालीन भन्ने, कृष्णलाई अलिकति उच्छृङ्खलताको संज्ञा दिने अथवा अलि रमाइलोतिर बढी भएको श्रीकृष्ण भनेर बुझ्ने गर्छन् नि हो।
अब उहाँसँग चाहिँ चारवटा कला बढिरहेछ। त्यो चारवटा कला भगवान रामसँग थिएन, त्यसमा यही आउँछ जुन हजुरले भन्नुभयो, यो उच्छृङ्खलता धेरै थियो, त्यो पनि एउटा कला हो।
थोरै यो भागवतको प्रसङ्ग हो। आजभोलि के भन्ने गर्छन् भने हामीले एउटा बिहा छोडेर अर्को बिहा गर्ने बित्तिकै हामीलाई बहुविवाहको मुद्दा लाग्छ। तर श्रीकृष्ण जो हिन्दू धर्मका प्रवर्तक हुन्, श्रीकृष्ण 16,001 हो कि 16,008, 16,008।
16,108।
16,108 बिहा गर्दा पनि केही नहुने। हिन्दू धर्ममा थोरै भेदभाव त छ भन्छन् नि, किन हो यो भगवान् श्रीकृष्णले 16,108 रानीलाई किन बिहा गर्नुभयो?
यो हजुरले कुरा चाहिँ राख्नुभयो, तर यसको चाहिँ हामीले अलिकति गहिराइमा पुग्नुपर्छ। पहिलोचोटि त भगवान्लाई योगेश्वर कृष्ण भनिन्छ। योगेश्वर जुन योगीहरूको ईश्वर हुन्, सम्पूर्ण ब्रह्माण्डका जति योगीहरू छन् तिनका ईश्वर हुन्, तिनी योगेश्वर हुन्। अब योगीहरूको ईश्वरले त्यो नारी राख्न पाउँदैन, एउटा कुरा आउँछ। यसको एउटा आध्यात्मिक चर्चा छ। एकचोटि मैले के सुनेको थिएँ भन्दाखेरि कि हाम्रो शरीरमा चाहिँ 16,108वटा नाडीहरू छन् अनि त्यसको मालिक चाहिँ त्यो परमात्मा हुन्छ। त्यसको आध्यात्मिक त्यो कथा के छ भन्दाखेरि कि जति पनि समग्र संसारमा छ त्यो समग्रको मालिक हाम्रो चाहिँ भगवान कृष्ण हुनुहुन्छ, भगवान हुनुहुन्छ। र अर्को कुरा के छ कि जस्तै आजभोलि मान्छेसँग एक महिला हुन्छ, अर्को महिला आएपछि त्यसको घरमा फेरि यस्तो हुन्छ, ढिसुम ढिसुम हुन थाल्छ,
द्वन्द्व सुरु हुने हो।
द्वन्द्व सुरु हुन्छ। किनभने जुन हृदय छ त्यो छोटो छ, सानो छ हृदय। हृदय चाहिँ यत्रो सानो भइसकेको छ कि त्यो हृदयमा एउटै केटी आउँछ अथवा एउटै महिला आउँछ अथवा एउटै व्यक्ति आउँछ त्यो हृदयमा। हृदय यत्रो छोटो भइसकेको छ। यो 16,108 ले के जनाउँछ भन्दाखेरि कि भगवानको हृदय विशाल छ, पुरै ब्रह्माण्ड चाहिँ भगवानको हृदयमा आउन सक्छ। यसको एउटा आध्यात्मिक चाहिँ कथानक यो पनि रहेछ कि जसको हृदय ठुलो हुन्छ त्यसमा धेरै व्यक्तिहरू पस्न सक्छन्, धेरै।
यसरी भगवानका दुईटा पूर्ण अवतार राम र कृष्ण।
जी
अवतार त विष्णुकै हुने नि, विष्णुकै अवतार हुने नि। विष्णुका अवतारमध्ये दुईटा पूर्ण अवतार राम र कृष्ण भए। अब थोरै हामीले जान्न चाह्यौँ कि विज्ञानसित हिन्दू धर्म ग्रन्थहरूको सम्बन्ध कस्तो छ। जस्तै विज्ञान भन्छ नि, विज्ञान र यसको सम्बन्ध।
विज्ञान र अध्यात्म
जस्तै अब गौत पवित्र भन्छ, गाईको गौत पवित्र भन्छ, तर यो विज्ञानसित कसरी सम्बन्धित छ? अब त्यसै गरेर अरू अरू
प्रत्येक वस्तुको सम्बन्ध छ हिन्दू सनातन धर्मसँग।
जस्तै तुलसी पवित्र भन्छ।
तुलसी भयो, शङ्ख भयो, अनि शालिग्राम भगवानको चढाएको जल भयो, अनि जे जति पनि छ हामी सूर्य नारायणलाई अर्घ दिन्छौँ, जल दिन्छौँ, त्यसको पनि वैज्ञानिक कारण छ। एउटा हामी लाइन पढ्छौँ वाल्मीकि विज्ञान विशारद। वाल्मीकिजी जसले चाहिँ रामायणको रचना गर्नुभयो संस्कृतमा,
तुलसी कीर्त रामायण,
वाल्मीकि रामायण, वाल्मीकि रामायण संस्कृतमा वाल्मीकिजीले रचना गर्नुभयो।
वाल्मीकि रामायण भनौँ संस्कृतमा, पछि नेपालीमा भानुभक्तले गरे क्यारे, अब हिन्दीमा फेरि कालिदास।
हजुर हजुर, यस्तै धेरैवटा रामायण छन्। त संस्कृतमा जुन रामायण लेख्नुभयो वाल्मीकिज्यूले, वाल्मीकिज्यूलाई उपाधि दिनुभयो तुलसीदासज्यूले। त्यो उपाधि अलिकति हामीले अलिकति दृष्टिगोचर गर्नुपर्छ उतातिर। वाल्मीकि विज्ञान विशारद, त्यो वाल्मीकिको डिग्री के थियो भन्दाखेरि विज्ञानमा तिनीहरू विशारद थिए तिनी। अब विज्ञानसँग हाम्रो धर्मको जुन सम्बन्ध छ, जस्तै हजुरले कुरा गर्नुभयो गाईको, अहिले हामी गएका थियौँ इलाहाबाद। इलाहाबादमा पाराशर महाराजजी अन्तर्राष्ट्रिय स्तरका वक्ता हुनुहुन्छ। उहाँले चाहिँ एउटा सत्य कथा चाहिँ सुनाउनु भयो विदेशको, फ्रान्सको कि कहाँको कुरा भन्दै राख्नुभएको थियो, त्यो कुरा मलाई थाहा भएन अलि। उहाँले भन्नुभयो कि एउटा हस्टेलमा त्यो 50वटा धनीमनीको छोरा चाहिँ बिरामी भए, त्यो जर्सी गाईको दुध खाएर बिरामी भए। अनि विदेशबाट टिम आयो, जर्मनको टिम, चाइनाको टिम, कहाँ कहाँको टिम आयो, त्यो निको पार्न सकेन। बल्ल कुनै टिमले पत्ता लगायो कि त्यो चाहिँ जर्सी गाईको दुध खाएर यस्तो कीटाणु पैदा भइसकेका छन्। अब यसको उपाय के छ भन्दाखेरि अरू कुनै उपाय छैन, देशी गाईको दुध दिएर हामी निको पार्न सक्छौँ। इलाहाबादको त्यत्रो ठुलो मञ्चले तिनले भन्नुभयो कि
देशी गाई भन्नाले यहाँको लोकल गाई, रैथाने गाई, काठे गाई,
लोकल गाई, हजुर हजुर, त्यही गाईको दुधबाट हामी ठिक गर्न सक्छौँ। त त्यति बेला हिन्दुस्तानबाट चाहिँ त्यो हेलिकप्टरबाट, एरोप्लेनबाट त्यहाँबाट दुध लगेर गयो अनि त्यही दुध दिएर तिनीहरूलाई ठिक गरे। अहिले हिन्दुस्तानको बाबा रामदेवजीले पनि एउटा कार्य गर्नुभएछ, गाईको घिउ, गाईको दही, गाईको घिउ अनि गाउँको मूत्रबाट विभिन्न प्रकारका चाहिँ औषधि चाहिँ निर्माण गर्दै हुनुहुन्छ। त हाम्रो विज्ञानबाट अध्यात्मको धेरै सम्बन्ध छ। जस्तै तुलसीलाई हामी पूजा गर्छौँ, विज्ञानको अनुसार कि जति अक्सिजन एउटा ठुलो पेडले दिन सक्दैन, ठुलो चाहिँ रुखले दिन सक्दैन, त्यति अक्सिजन एउटा सानो तुलसीलाई हामीले प्रदान गर्छ। अनि बचपनमा हामी के हेर्थ्यौँ, हामीलाई केही अलिकति ज्वरो आयो, केही समस्या भयो त त्यसमा हामी तुलसीको चाहिँ पातलाई त्यो उमालेर हामी खाने गर्थ्यौँ, हामी चङ्गामङ्गा भइहाल्थ्यौँ। त्यो एउटा विशेष गुण रहेछ त्यसमा। जति पनि क्रियाकलापहरू छन् त्यो हाम्रो चाहिँ हिन्दू सनातन धर्मबाट जोडिएको हुन्छ। त्यसको लागि हामीलाई गहिराइमा अलिकति
जस्तै जौतिल भन्छ, अब जस्तै अब होम गर्ने, होम गर्दा पानी वर्ष पनि भन्छन्, पानी वर्षिन्छ पनि भन्छन्। अब जौतिलको धुवाँ जस्तै अब प्लास्टिक हामीले सल्कायौँ भने कार्बन डाइअक्साइड उत्सर्जन गर्ने भयो, विभिन्न किसिमका त्यसले ग्यासहरू, रसायनहरू, हरित गृह ग्यासहरू उत्सर्जन गर्ने भयो प्लास्टिक जलाउँदा। त्यसै किसिमले अब होमकुण्डमा हामीले जौतिल घिउ मलेर होम गर्दा फेरि त्यसबाट फाइदा हुन्छ भन्छौँ। कसरी छ यसको सम्बन्ध?
एउटा कहावत छ कि आइरन कट्स आइरन, धुलोले धुलोलाई मार्छ, हावाले हावालाई मार्छ अनि फलामले फलामलाई काट्छ।
मार्छ।
त्यस्तै प्रकारले हाम्रो जुन वायुमण्डलमा एउटा नकारात्मक तत्त्व छ, एउटा जहर भएको तत्त्व छ, जब हामी हवन गर्छौँ त्यो हवनबाट निस्केको जुन धुवाँ हुन्छ त्यसले चाहिँ गएर त्यसलाई निको पार्छ, ठिक गर्छ। त्यसमा विभिन्न प्रकारका जुन भाइरल इन्सेक्टहरू हुन्छन्, कीटाणु हुन्छन्, त्यसलाई नष्ट गर्छ। अहिले चाहिँ विज्ञानले खोजेको कुरो पनि त्यही हो।
होमकुण्डकै कुरा गरौँ। पहिला पहिला तपाईँहरू जस्तै गुरुहरू, धार्मिक गुरुहरू, पण्डितहरू होमकुण्डमा वेदीका लागि राखेका आँकका आदिका काठहरू, लकडीहरू तिनीहरूको प्रयोग गर्ने, घिउ जौतिलको प्रयोग गर्ने, तर आगोको प्रयोग नगर्ने र वेदका मन्त्रहरूबाट होमकुण्डमा आगो सल्काउने सम्मको क्षमता राख्नुहुन्थ्यो भन्थे हो र? त्यस्तो थियो पहिला पहिला?
पहिला पहिला त्यस्तो पनि थियो, अहिले पनि त्यसको सारांश अहिले छ पनि,
बाल्न सक्छन् अहिलेका धार्मिक गुरुहरू पनि?
अहिले पनि छ। एउटा अरणी मन्थन हुन्छ, अरणी मन्थन, अरणी एउटा काठ हुन्छ, त्यसलाई मथेर मन्थन गरेर हामी अग्नि प्रकट गर्छौँ। अहिले हामीहरूको पद्धतिमा त्यही छ। कहिलेकाहीँ जब अरणीको उपलब्धि हुन्छ त हामी पनि यसो अरणी मन्थन गरेर त्यसमा आगि हामी प्रकट गर्छौँ।
मन्त्रबाट आगो निकाल्न सक्ने क्षमता अहिलेका गुरुहरूमा हुन्छ कि हुन्न? पहिला सुन्नु भएको थियो यहाँले पनि मन्त्रबाट आगो, होमकुण्डमा आगो बाल्ने?
अब त्यो चाहिँ भन्दाखेरि अलिकति गहिराइमा जानुपर्छ,
जस्तै
किनभने जस्तै आजभोलि हामीहरू हेर्छौँ कि टिभी राखेको हुन्छ, रिमोट चाहिँ हाम्रो हातमा हुन्छ, यतातिर हामी केही क्रिया गर्छौँ, चेन्जिङ चाहिँ टेलिभिजनमा हुन्छ। यदि यो यन्त्रमा यदि शक्ति छ, यदि यन्त्रमा शक्ति छ भने मन्त्रमा पनि शक्ति छ। अहिले मैले आफ्नै आँखाबाट हेरेको कि धेरैजसो को घरमा चाहिँ धेरै रोग लागेर बिरामी भएर डाक्टरले त्यहाँबाट पठाइदियो विदेशबाट, अब यसको उपाय छैन। तिनीहरू आएर आफ्नो घरमा महामृत्युञ्जयको जप गरे श्रद्धापूर्वक, विश्वासपूर्वक। अहिले तिनीहरू एकदम ठिकठाक छन्। त्यो साँचो कुरा हो। अब जुन मान्छेसँग आध्यात्मिक चेतना छैन, धार्मिक भावना छैन, त्यसले यो सब कुरालाई अन्यलमा लिन्छ। तर वास्तवमा यदि यन्त्रमा शक्ति छ, यन्त्रमा शक्ति छ त मन्त्रमा पनि शक्ति छ।
सत्य छ, होमकुण्डमा आगो बाल्न सकिन्छ अहिले पनि। लाग्छ 4-5 घन्टा लाग्छ मन्त्र पढ्न।
अब त्यस्तो खालको व्यक्तित्वशाली व्यक्ति अहिले पनि हुनुहुन्छ, तर अहिले त्यस्तो व्यक्तित्वशालीसँग हाम्रो भेट मुलाकात
जस्तै धार्मिक गुरुहरूले भन्ने गर्नुहुन्छ कि हाम्रो धर्मग्रन्थ जो अहिले विज्ञानले गरेको थियो त्यो धेरै वर्ष पहिला कृष्ण जन्मिनुभन्दा पहिला पनि गरिसकेको थियो। जस्तै अहिले टेस्ट ट्युब बेबीका कुरा, टेस्ट ट्युबबाट बच्चा जन्माउने कुरा, हुन्थे। अब शुक्रकीटहरू डिम्बहरू ल्याउने र टेस्ट ट्युबमा राखेर बच्चा जन्माउने गर्थे। त्यो हाम्रो धर्मग्रन्थमा पहिल्यै भइसकेको थियो। रोहिणीको गर्भ कसकोमा सारेर भएको थियो, त्यो त हाम्रो पहिला नै विज्ञान, त्यो हाम्रो आध्यात्मले प्रमाणित गरिसकेका छ।
हजुर, देवकीको गर्भलाई रोहिणीको गर्भ,
यो प्रसङ्ग के हो?
त्यो प्रसङ्ग के हो, जब भगवान अवतार ग्रहण गर्नुभन्दा पहिला उहाँको सहयोगी शेष अवतार बलरामजी देवकी महारानीको गर्भमा आउनुभयो। अनि देवकी महारानीको गर्भमा आउनुभयो त भगवानले आफ्नो मायालाई बोलाएर, आफ्नो आह्लादनी शक्ति, भगवानको आह्लादनी शक्ति हो माया, मायाले बोलाउनु भयो अनि भन्नुभयो कि चाहिँ देवकी महारानीको गर्भलाई लिएर चाहिँ स्थानान्तरित गर्नु, रोहिणीको गर्भमा स्थापित गरिदिनु। अनि मायाले, भगवानको आह्लादनी शक्ति मायाले भगवान कृष्णले जस्तो भन्नुभयो त्यस्तै उहाँले चाहिँ गर्नुभयो र देवकीको गर्भबाट स्थानान्तरित गरेर त्यो चाहिँ गर्भ चाहिँ ट्रान्सफर गरिदिनु भयो रोहिणीको गर्भमा।
भयो, रोहिणीको गर्भमा गयो भन्नाले बलराम र श्रीकृष्ण साटिए।
नै साटी होइन, एउटा गर्भलाई लगेर अर्को गर्भमा चाहिँ राख्यो।
साटिएनन् कि एउटा गर्भ देवकीको गर्भ रोहिणीको गर्भमा सारियो, तिनी बलरामजी हुनुहुन्थ्यो र पछिको गर्भ श्रीकृष्ण।
रोहिणीको गर्भमा सारियो। हजुर, तिनी बेला पछिको गर्भमा भगवान श्री कृष्ण आउनुभयो।
यसरी त्यही भएर सार्न सक्ने क्षमता हाम्रो आध्यात्ममा छ। त्यो सिकेर अहिले टेस्ट ट्युब बेबीका कुराहरू आएका हुन् भन्ने गर्नुहुन्छ नि।
हजुर हजुर, जस्तै एउटा हाम्रो रामचरित मानसमा एउटा आउँछ पुष्पक विमानको। रावणले एउटा विमान ल्याएको थियो कुबेर कहाँबाट, जसको विशेषता थियो कि त्यसमा जति मान्छे बसे पनि एउटा सिट खाली नै रहन्थ्यो र त्यसमा इन्धनको आवश्यकता थिएन। अर्को विशेषता के थियो कि इच्छा शक्तिबाट चल्थ्यो, त्यसमा पाइलटको आवश्यकता थिएन।
भन्नाले पाइलटको आवश्यकता थिएन।
त्यो अगाडिको कुर्सीमा जुन मान्छे बस्थ्यो त्यो के मनको इसाराले त्यो चल्थ्यो। यो यस्तो लेख छ। अझ पनि विभिन्न देशहरूमा अथवा मैले सुनेअनुसार भारतमा पनि त्यो पुष्पक विमान चाहिँ बनाएछ। त्यो यो विज्ञानबाट हाम्रो अध्यात्मको प्राचीन कालदेखि नै सम्बन्ध रहेछ।
सम्बन्ध छ। अब हामी थोरै हिन्दू धर्मका कुरा गरौँ। पछिल्लो समय हिन्दू धर्ममा केही समस्या आएका छन्। हिन्दू धर्मलाई रक्षा गर्नुपर्छ भनेर यहाँहरू पनि लाग्नु भएको छ। यो समस्या कहाँनिर कसरी उत्पन्न भएको जस्तो लाग्छ यहाँलाई?
अब यो समस्या छ, एउटा त प्राकृतिक समस्या छ। प्राकृतिक समस्या छ कि जुन वस्तु प्रकट हुन्छ त्यो वस्तु त्यसको नष्ट पनि हुन्छ। एउटा वैज्ञानिक सूत्र पनि छ, नष्ट हुँदैन, अलिक कम हुन्छ। त्यो हिसाबले हेर्दाखेरि यो हाम्रो अत्यन्त प्राचीन स्थितिदेखि चलिआएको हाम्रो सनातन धर्म हो। अरू जुन धर्महरू छन् तिनको संरक्षण सम्वर्धन आजभोलि धेरै भइरहेको छ र हाम्रो चाहिँ हिन्दू संस्कृतिको संरक्षण सम्वर्धन त्यति भइरहेको छैन जस्तो हामीलाई लाग्यो।
यहाँहरूको बुझाइ फेरि हिन्दू धर्मावलम्बीहरूको बुझाइ हिन्दू धर्म भनेको सागर जस्तै हो, एक दुईवटा लोटा एक दुईवटा थोपा बाहिर गएपछि के फरक पर्छ र भनेर यहाँहरूले पनि वास्ता नगरेको र हिन्दू धर्ममाथि थोरै समस्या आएको भन्छ नि, हो।
यस्तै हो, जुन हजुरले भन्नुभयो त्यस्तै कुरा हो।
अब यसलाई संरक्षण गर्न के के गर्नु पर्ला त? कसको ठाउँबाट कसले के गरेपछि हिन्दू धर्मको संरक्षण होला?
यो जोड्दा नि भएन, त्यो जोड्दा नि भएन, लौ न हैरान भो, कुनै राम्रो टिभी हेर्ने उपाय छैन।
अरे एउटा टिभी हेर्नलाई यत्रो पिर, यता सुन। हे हे हे, बजारभरि नाना थरी बक्सा बाँडिरहेछन्, राम्रो छान्न नजानेर सबले दुःख पाछन्। नेपालभरि नेटवर्क भएको एउटै मात्र राम्रो, ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो। छाता ओढी पानी कोही हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए। छाता ओढी पानी कोही हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ
भन्दा बढी च्यानल आउँछ म्याक्स टिभीमा, 60 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा। नेपालमै पहिलो पल्ट टु वे प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा। अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो।
अब दाङका सम्पूर्ण केबुल नेटवर्कहरू मेगाम्याक्स डिजिटल जडान गर्न तयार भएकाले सम्पूर्ण ग्राहकवर्गलाई सम्बन्धित केबुल नेटवर्कमा सम्पर्क गर्न हुन हार्दिक अनुरोध गर्दछौँ। यात्रुवर्गमा खुसीको खबर। यस अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति दाङले यात्रुहरूको मागलाई मध्यनजर गर्दै दाङदेखि काठमाडौँका लागि सुविधा सम्पन्न कफी र चिसोको लागि फ्रिज, सीसीटीभी क्यामेरा सहितको डिलक्स 2075 वैशाख 30 गतेदेखि सञ्चालनमा ल्याएकाले सम्पूर्ण यात्रुवर्ग, सङ्घ संस्था र सम्बन्धित निकायहरूलाई अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति जानकारी गराउन चाहन्छ। अध्यक्ष ज्ञानबहादुर बस्नेत, प्रशासनिक सचिव घनश्याम बस्नेत। तुलसीपुरका लागि 082 522 224, घोराईका लागि 082 560 983, लमहीका लागि 98 478 65 824। अब मोबाइल, मोबाइल पार्ट्स, सिंगार सामान र घरायसी इलेक्ट्रोनिक सामान पाउने नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। हामी कहाँ स्पाइस नोकिया G5 तथा सामसुङ मोबाइलका सेटहरू एक वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809938203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुबाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने।
मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ।
वाह, बहुत राम्रो प्रश्न गर्नुभयो। हिन्दू धर्मको संरक्षण माने पुरै विश्वको कल्याण छ, स्पष्ट कुरो हो,
यसमा दुई मत छैन।
दुई मत छैन। किनभने हिन्दू देशमा बसिरहने मुसलमानहरूलाई केही पनि आपत्ति हुँदैन, इसाईलाई केही पनि आपत्ति हुँदैन। जबकि कुनै इस्लामिक कन्ट्रीमा कुनै हिन्दू बसोबास गर्छ भने त्यसले अप्ठ्यारो हुन्छ। हिन्दू सनातन धर्मावलम्बीको हृदय चाहिँ विस्तार छ। यसको कथन छ वसुधैव कुटुम्बकम, उदार चरितानाम वसुधैव कुटुम्बकम। यसको चाहिँ यस्तो उदार चरित छ कि पुरै ब्रह्माण्डमा बस्ने प्राणीहरूलाई आफ्नो परिवार मान्छ। त हामीले के लाग्छ कि हिन्दू सनातन धर्म सबैको कल्याण छ। अब यसलाई संरक्षण सम्वर्धन हामी कसरी गर्न सक्छौँ भन्दाखेरि एउटा स्पेसल टोली बनाउनु पर्यो, धार्मिक गुरुहरूको स्पेसल टोली बनाउनु पर्यो। त्यो टोलीहरू गएर मासमा, गाउँमा, टोलमा, प्रत्येक ठाउँमा विज्ञानका सिद्धान्तहरूलाई लिएर अनि अध्यात्मका सिद्धान्तलाई लिएर दुटै सम्मिश्रण गरी राम्रो खालको प्रवचन दिएर अनि एउटा असल मान्छे बनाउन जब खोज्छन् बल्ल चाहिँ हिन्दू सनातन धर्मको संरक्षण हुन्छ, नत्र स्वार्थको निम्ति।
नत्र समस्या आउन सक्छ।
हजुर
धार्मिक गुरुहरूको टिम बनाउने, धर्म प्रचारमा गर्ने।
हजुर,
र अब थोरै के छ भने जस्तै अब अरू धर्मका मानौँ क्रिस्चियनका कार्यक्रममा पनि विभिन्न कार्यक्रममा म स्वयं आफू पनि व्यक्तिगत रूपमा एउटा कार्यक्रममा सहभागी भएको थिएँ। त्यो सहभागी हुने क्रममा 150 जना क्रिस्चियनहरूको उपस्थिति रहेको थियो र 150 जना क्रिस्चियनहरूको हातमा, प्रत्येकको हातमा बाइबल थियो र भजन सङ्ग्रह यति 25 को यति बुँदा यतिमा यो छ, फर्काउनुहोस्, यो भजन अब प्रस्तुत हुँदैछ भन्ने र त्यही अनुसार उपस्थित सबैले बाइबल फर्काउने र भजन कीर्तन गर्ने त्यो थियो। तर हामी कहाँ हिन्दू धेरै भएर हो अथवा हामीले त्यो चिजहरू दिन नसकेर हो, हामीले अब वेद पढ्छु, वेद चारवटा छन्, चारवटा वेद म पढ्छु भन्दा यति बेला मलाई सहज छैन, त्यो पाउँदैन भनेपछि यो सम्बन्धी पनि थोरै समस्या भएको त होइन?
यो हजुर कुरा कस्तो रहेछ भन्दाखेरि जस्तै सबै धर्महरू पछि आए, सबै धर्महरूमा जति पनि धर्महरू छन् त्यति तिनी धर्ममा त्यति धर्म ग्रन्थ छैन। कसैमा एउटा होला, कसैमा दुई चारवटा होला, बढीभन्दा बढी धेरै छैनन्। हाम्रो सनातन धर्ममा 18 पुराण, 4 वेद, 6 7 18 पुराण, 9 उपनिषद र लगायत अनन्य ग्रन्थ, हजारौं लाखौं ग्रन्थहरू छन्, लाखौं भन्दाखेरि। अब एउटा ग्रन्थ भएको भए त सबजनाले याद हुन्थ्यो, फलानु पन्नामा फलानु पेजमा यो छ, हैन? त अलि हाम्रो सनातन धर्म यत्रो चाहिँ विस्तार छ कि त्यसलाई अलिकति सजिलीकरण गर्न गाह्रो छ, अति प्राचीन भएको कारणले।
धर्मग्रन्थहरू धेरै भएर पनि सबै हिन्दूहरूलाई पुर्याउन सकिने, कसैले निःशुल्क बाँड्न सक्ने अवस्था छैन, यसरी बुझौँ। अब त्यो अलि दुर्लभ पनि भयो नि ग्रन्थहरू। जस्तै चार वेद मैले पढ्छु भन्दा मलाई चार वेद किन कि बनारसै पुग्नु पर्यो कि नेपालको काठमाडौँ पुग्नु पर्ला। तर यसलाई सहज गर्न यहाँहरू जस्ता धार्मिक अगुवाहरू हुनुहुन्छ जसले धार्मिक सम्बन्धी प्रवचनहरू दिइराख्नु भएको छ। उद्देश्य एउटा पेसाको रूपमा पनि लिनुभयो होला, तर उद्देश्य त हिन्दू धर्मको रक्षा होस् भन्ने नै होला नि। यो समाज हिन्दू धर्मबाटै यो समाजको परिवर्तन होस्, धर्ममा केही रहेका विकृतिहरूलाई साइड लाउँ तर राम्रा पक्षहरूलाई अगाडि बढाउँ भन्ने त होला।
तर यो धर्मग्रन्थहरूको सर्वसुलभता सजिलै नै पाउने कसरी होला?
अब त्यो सर्वसुलभताको लागि त्यही मैले भने कि एउटा राम्रो टिम हुनु पर्यो, त्यसमा एउटा निर्णय हुनु पर्यो, छापाखानाबाट त्यो पुस्तकहरू उपलब्ध गराएर धार्मिक ग्रन्थ त्यो प्रत्येक नगरमा एउटा ठाउँ हुनु पर्यो। राम्रो तरिकाले व्यवस्थापन गरे भने यसको चाहिँ निष्कर्ष हामी चाहिँ पाउन सक्छौँ।
राज्यको पनि केही जिम्मेवारी हुन्छ, जस्तै राज्यका शासकहरू जो सरकार सञ्चालनमा रहेका हुन्छन्, चाहे त्यो भारत भनौँ, भारतमा संस्कृतिसित धेरै कुराहरू कमन, हिन्दू धर्म त लगभग एउटै हो भारत र नेपालका कुरा गर्नुपर्दा। अब सरकार सञ्चालनमा रहेका व्यक्तिहरू अहिले नेतृत्वका कुरा गर्नुपर्दा भारतमा पनि हिन्दू धर्मावलम्बीले नेतृत्व गरेको, मोदीजी नेतृत्वमा हुनुहुन्छ, यता केपीजी नेतृत्वमा हुनुहुन्छ। भनेपछि सरकार सञ्चालनमा रहेका व्यक्तिहरूले पनि धर्म रक्षाका लागि केही गर्नुपर्छ कि पर्दैन?
मुख्य भूमिका त उहीँको हो। जहाँको राम्रो मुखिया त्यहाँको जनता चाहिँ सुखिया, एउटा कहावत छ। अनि जहाँको नराम्रो मुखिया त्यहाँको जनता दुखिया भन्छन्। त सरकारको त चाहिँ एउटा चाहिँ प्रमुख भूमिका रहेछ। अब सरकारले के गर्नुपर्छ भन्दाखेरि एउटा असल नागरिक बनाउनको लागि सबभन्दा पहिला हामीलाई त्यो राष्ट्रको नागरिकलाई धार्मिक क्षेत्रमा सचेत गर्नु पर्यो। धार्मिक क्षेत्रमा सचेत नभई मान्छेलाई आफ्नो धर्मको बारेमा ज्ञान हुँदैन। हामी बुवा हौँ, हाम्रो धर्म के हो, हामी छोरा हौँ, हाम्रो धर्म के हो, हाम्रो छिमेकको धर्म कस्तो चाहियो हामीसँग, त्यो समग्रलाई जानकारी दिनको लागि एउटा सरकारको तर्फबाट एउटा योजना चलाउनु पर्यो, जसको अन्तर्गत चाहिँ मान्छेमा त्यो धर्मको जागृति होस् अनि आफ्नो चाहिँ धर्मको विकास होस्। र जस्तै हाम्रो अहिलेको स्थिति के छ कि हिन्दू राष्ट्र शाखा पारेर चाहिँ धर्मनिरपेक्ष गरे, तर पुरै विश्वभरिको नक्सामा केही दिन पहिला एउटा सिङ्गो नेपाल थियो, जसलाई मान्छे हेर्थे कि यो हिन्दू राष्ट्र नेपाल हो। अब त्यो स्थिति सकियो।
अब पुनः यसलाई ल्याउन सकिएला?
त
तपाईँले भने जस्तै विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल थियो, पछिल्लो समय धर्मनिरपेक्ष भयो भनेर यसलाई पुरानै अवस्थामा ल्याउन सकिएला?
हजुर त्यो अलिकति हामी एक पाइला पछाडि जाउँ, चाहे हामी पछाडि जाउँ। अब के छ कि जस्तै हाम्रो चाहिँ नेपालमा एउटा चोटी छ जसलाई हामी भन्छौँ माउन्टेन एभरेस्ट। हाम्रो देश चाहे ठुलो होस् चाहे सानो होस्, तर पुरै विश्वमा एउटा प्रश्न आउँछ कि सबभन्दा अग्लो चोटी चाहिँ कुन देशमा हो भन्दाखेरि बच्चाहरू पढ्ने गर्छन् कि नेपालमा सबभन्दा चाहिँ अग्लो चोटी चाहिँ नेपालमा हो। यो सगरमाथा हो, माउन्टेन एभरेस्ट हो।
सगरमाथा।
त यो माउन्टेन एभरेस्टले हाम्रो नेपाललाई चाहिँ चिनाइरहेको छ नक्सामा। पुरो 206 कि कतिवटा देशहरू छन्, त्यसमा हाम्रो चाहिँ नेपाल एउटा आफूलाई आफूमा परिचय राख्ने एउटा त्यही हो। यस्तै आफूमा एउटा ठुलो परिचय हिन्दू राष्ट्र नेपाल थियो, ठुलो परिचय थियो आफूमा। त्यो नेताहरूले अथवा कोले गर्दा तिनीहरूले आफ्नो एउटा ठुलो क्षति गरेका छन्। एउटा ठुलो पहिचान भएको नेपाल राष्ट्र हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष गरेर lust of identity is the lust of everything भन्छन्, जसको पहिचानै हरायो त्यसको त बिस्तारै गरेर सब हराइहाल्छ। त जति दर्शकहरू पनि छन्, जति चाहिँ हाम्रो आवाज सुनिरहेछन्, उहाँसँग हाम्रो एउटा निवेदन पनि छ कि यदि हामी प्रयास गरौँ सबैजना मिलेर फेरि ल्याउँ यो राष्ट्र हिन्दू राष्ट्र, यसमा कसैको क्षति छैन, कसैको नोक्सान छैन, बरु पुरै संसारमा एउटा फेरि आफ्नो चाहिँ परिचय हामी ल्याउन सक्छौँ।
यो भन्नुहुन्छ। लगभग जिज्ञासाका विषयहरू धेरै थिए, समयको लगभग अन्त्यतिर पनि हामी पुग्यौँ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र आध्यात्मिक क्षेत्रमा रहेका हिन्दू धर्मप्रति आस्था राख्ने अथवा अरू धर्मप्रति आस्था राख्ने केही त्यस्ता व्यक्तित्वहरूलाई केही यहाँको भनाइ छ, हामी मार्फत के भन्न चाहनुहुन्छ?
अब भन्दाखेरि के छ कि एउटा मानव धर्म छ। मानव धर्म भन्दाखेरि के हो कि कसैप्रति दुर्भावना राख्ने, मनमा क्रोध नराख्ने, कसैले दुःख नदिने। यदि यो गुण छ त त्यो व्यक्ति धार्मिक हो हामी भन्न सक्छौँ। यो गुण छैन भने त्यो व्यक्ति धार्मिक होइन। हाम्रो विचार के छ, हामी त हिन्दू सनातन धर्मको हौँ, वसुधैव कुटुम्बकम, सबैमा शान्ति होस्, सबैलाई सुख होस्, हाम्रो धारणा छ। हाम्रो सनातन धर्म यस्तो छ कि हामी कसैले दुःख दिन चाहन्छौँ, हामी कसैले दुःख दिन चाहन्नौँ, हामी कसैले कष्ट दिन चाहन्नौँ, कसैको प्रति कुनै पनि धर्मको प्रति हाम्रो चाहिँ नराम्रो भावना छैन। तर जसले चाहिँ हाम्रो धर्ममाथि चाहिँ प्रहार गरिरहेको हुन्छ उनीसँग आग्रह एउटा चाहिँ हामीतर्फबाट छ कि मानवताको उत्पत्ति गरौँ, कसैको धर्ममाथि प्रहार नगरौँ, मान्छेलाई असल बनाउन खोजुन् तिनीहरू, धर्मलाई परिवर्तन गराउन नखोजुन्, बरु व्यक्तिमा भएको कुरीति, व्यक्तिमा भएको चाहिँ नराम्रो कुरालाई बाहिर चाहिँ फाल्न प्रयास गरौँ, त्यो एउटा राम्रो कुरा हो।
यही भन्न चाहनुहुन्छ।
हजुर
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई हिन्दू धर्म सम्बन्धीका, भागवत सम्बन्धीका र तीर्थस्थल सम्बन्धीका महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद। सबजनाले धन्यवाद। जति पनि चाहिँ दर्शक हुनुहुन्छ सबैलाई हाम्रो तर्फबाट राधे राधे, जय जय श्री राम।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को साझा मञ्च कार्यक्रम लिएर अर्को अतिथिको साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि यहाँले राप्ती दर्पण टेलिभिजनमा आफ्नो फ्यान रिक्वेस्ट पठाउनुभयो भने राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन मेघवान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।